हेलो सबैजनालाई। आज चाहिँ मसँग समय छ, त्यही भएर अलिकति भलाकुसारी गरौँ। मैले चाहिँ लास्ट टाइम तपाईँहरूको बिचमा चाहिँ Ausbildungsbeihilfe, Berufsbeihilfeको बारेमा इन्फर्मेसन दिएको थिएँ है। तपाईँहरूले सुन्नुभएको छैन भने भिडियोमा देख्न सक्नुहुन्छ, हेर्नुहोस् मेरो प्रोफाइलमा गएर। त्यहाँनिर चाहिँ के त तपाईँ Ausbildung गरिराख्नु भएको छ, जुनैसुकै Ausbildung होस्, जहाँ चाहिँ तपाईँलाई जति तपाईँले स्यालेरी पाउनुहुन्छ मन्थली त्यसमा पुग्दैन भने चाहिँ तपाईँले स्टाटलिखे हिल्फ होइन, स्टार्टबाट कसरी हिल्फ लिन सक्नुहुन्छ त्यसको बारेमा छ। अनि त्यो चाहिँ तपाईँलाई फाइनेन्सियल सपोर्ट भनौँ न होइन, फाइनेन्सियल तपाईँलाई पुगेन भने त्यो दिने सपोर्टको बारेमा कुरा गऱ्यौँ भने आज चाहिँ मैले तपाईँहरूको लागि अर्को कुरा लिएर आएको छु होइन। त्यो कुरा चाहिँ के हो भन्दाखेरि जसलाई चाहिँ यहाँनिर Ausbildung गरिराख्नु भएको छ, ल्याङ्ग्वेज प्रब्लम छ है। तपाईँलाई यदि पढिरहेको बेलामा तपाईँले केही बुझ्नु हुँदैन अनि त्यसपछि तपाईँले चाहिँ आफूले आफूलाई चाहिँ ल्याङ्ग्वेज डिफिसिट देख्नुहुन्छ भने, ल्याङ्ग्वेज सफिसियन्ट पुगेको छैन भनेर देख्नुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ Ausbildung गर्दा पनि ल्याङ्ग्वेजको एक्स्ट्रा प्रोभाइड हुन्छ। अनि त्यो चाहिँ तपाईँलाई Einrichtungले पनि दिन्छ, तर तपाईँले सोच्नुहुन्छ कि त्यो तपाईँलाई फ्रुटफुल छैन, फ्रुटफुल भइरहेको छैन भन्यो भने चाहिँ तपाईँ के गरेर ठुल्ठुलो हस्पिटलहरूमा या ठुल्ठुलो Einrichtungहरूमा काम गर्नुहुन्छ भने, जस्तै कि स्टाटलिखे Einrichtungहरूमा, त्यहाँ चाहिँ तपाईँको एउटा तपाईँको Zuständige Person, तपाईँलाई हेर्ने मान्छे हुन्छ, त्यो मान्छेलाई या एकजना व्यक्ति हुन्छ जसलाई चाहिँ Integrationsbeauftragter भनिन्छ है। अनि उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ सबै Ausländer स्टुडेन्टहरू जो चाहिँ जर्मनीबाट हुनुहुन्न उहाँहरूको प्रब्लमहरूलाई हेर्ने काम गर्नुहुन्छ है। यो चाहिँ के कुरामा गरिरहेको छ भने यदि तपाईँ स्टाटलिखे Einrichtung ठुल्ठुलो हस्पिटलहरूमा, स्टाटलिखे हस्पिटलहरूमा काम गर्नुहुन्छ भने चाहिँ त्यस्तो पर्सन हुन्छ होइन। अनि उहाँहरूलाई भन्नुभयो भने चाहिँ उहाँहरूको चाहिँ डिरेक्ट तपाईँलाई फर्म दिनुहुन्छ, अनि त्यो फिलअप गरेर चाहिँ तपाईँले चाहिँ एक्स्ट्रा ल्याङ्ग्वेज क्लास पाउनुहुन्छ। त्यो चाहिँ इन्टेन्सिभ कोर्स हुन्छ है, एकदमै इन्टेन्सिभली जान्छ, हप्तामा दुईचोटि तिनचोटि 2-3 घन्टा हुन्छ। अनि त्यो चाहिँ तपाईँको गाह्रो हुन्छ, कतिजना मसँगै पहिला Ausbildung गर्नुहुनेले चाहिँ गाह्रो हुन्छ, त्यही पनि आफूले आफूलाई पुस गर्नुपर्छ, टाइम म्यानेजमेन्ट गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो है। त्यस्तो पनि हुन्छ। अनि अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यही हो, तर तपाईँले चाहिँ अब कुनै सानो Einrichtungमा काम गर्नुहुन्छ, यदि तपाईँसँग त्यो अपर्च्युनिटी छैन, यदि तपाईँसँग चाहिँ Integrationsbeauftragter छैन भने तपाईँले Zuständige तपाईँलाई हेर्ने मान्छेलाई पनि भन्न सक्नुहुन्छ। यदि उहाँसँग पनि केही इन्फर्मेसन छैन भने चाहिँ तपाईँले Arbeitsagenturलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अस्तिको त्यो Ausbildungsbeihilfeको प्रोग्राम पनि त्यो पनि Arbeitsagenturले दिने हो, अनि यो पनि तपाईँलाई Arbeitsagenturले नै दिने हो है। यसलाई चाहिँ के भन्छ भन्दाखेरि Berufssprachkurs भन्छ। अनि तपाईँले चाहिँ Arbeitsagenturलाई कन्ट्याक्ट गर्नुपर्छ है। कतिजना कस्तो हुन्छ भन्दाखेरि कतिजनाले चाहिँ B1 बाट मात्र Ausbildung सुरु गर्न मिल्ने Ausbildungहरू पनि हुन्छ, त्यस्तो Ausbildungहरू। अनि सुरु गरेपछि तपाईँलाई ल्याङ्ग्वेजको प्रब्लम छ भने, अनि अर्को चाहिँ नर्सिङकै Ausbildungमा पनि है कतिजनाले चाहिँ के भन्नुभएको हुन्छ भन्दाखेरि यहीँनिर जर्मनीमै बस्नुहुनेहरूको लागि, बस्नुहुनेहरूले चाहिँ इन्टरभ्यू दिँदाखेरि ओहो उसले त राम्रो बोल्छ, सुनेर पनि रियाक्ट गर्छ, त्यो अनुसारले एन्सर दिन्छ भनेर चाहिँ उसले सक्छ भनेर त्यो हेरेर Ausbildungsplatz पनि दिएको हुन्छ B1ले नै। तर Einrichtungले चाहिँ के भनेको हुन्छ भन्दाखेरि Probezeit चाहिँ हामीलाई B2को सर्टिफिकेट चाहिन्छ भनेको हुन्छ है। अनि कतिजनाको त्यो छ, त्यस्तो छ भने प्लस कतिले चाहिँ B2को इक्जाम अनलाइन दिनुभएको हुन्छ होइन, कुनै टेल्क या गोथे इक्जाम नभएर सर्टिफिकेटको लागि मात्र अनलाइन दिनुभएको हुन्छ। उहाँहरूलाई पनि अनलाइन चाहिँ धेरै सजिलो हुन्छ है, उहाँहरूलाई नि पछि गएर ल्याङ्ग्वेजको प्रब्लम हुनसक्छ। अनि उहाँहरूले चाहिँ के त Arbeitsagenturलाई कन्ट्याक्ट गर्ने होइन, कन्ट्याक्ट गरेर भन्ने कि मलाई चाहिँ चाहिने B2 हो तर मसँग B1 मात्र छ, या B2 भएर पनि मलाई चाहिँ अझै सफिसियन्ट ल्याङ्ग्वेज पुगेको छैन मलाई फिल भइरहेको छ, त्यही भएर चाहिँ म फेरि B2 course म चाहिँ besuchen गर्न चाहन्छु, त्यही भएर चाहिँ मलाई प्लिज प्रोभाइड गरिदिनुहोस् भन्यो भने चाहिँ Arbeitsagenturसँग चाहिँ त्यो उहाँहरूसँग काम गर्ने त्यस्तो Sprachkurs हुन्छ, Sprachschule हुन्छ, Sprachkurs गर्ने अनि उहाँहरूले चाहिँ तपाईँलाई melden गरिदिनुहुन्छ है। अनि anmelden गरिदिइसकेपछि चाहिँ तपाईँ त्यहाँ गएर पढ्न सक्नुहुन्छ। अनि हप्ताको 3 दिन, 2 दिन इन्टेन्सिभ कोर्स हुन्छ, 2 घन्टा, 3 घन्टा। अनि त्यहाँबाट चाहिँ तपाईँले आफ्नो ल्याङ्ग्वेज चाहिँ अझ इम्प्रुभ गर्न सक्नुहुन्छ। अनि यो चाहिँ सबै kostenlos छ होइन। यसको लागि चाहिँ के त Arbeitsagenturले नै तपाईँलाई पे गरिदिनुहुन्छ। अनि यसलाई चाहिँ भन्छ Berufssprachkurs है। जसलाई चाहिँ आफ्नो ल्याङ्ग्वेज अझ बेटर गर्न मन छ या जसले चाहिँ अब मलाई Ausbildung गर्दाखेरि प्रब्लम भइरहेछ ल्याङ्ग्वेजले भनेर थाहा गरिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ यो चाहिँ एकदम राम्रो के हो त, चान्स हो है। हस् त, बाई बाई।